साथीहरू नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजना मेरो ब्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमा चाहिँ प्रस्तुत भइसकेकी छु। आशा चाहिँ यहाँहरूले अन्तिमसम्म हेरेर मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहुन्छ, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म जाँदैछु मेरो बाबुको मिटिङमा। मेरो दुईवटा बाबुलाई यहाँ घरमा सानी बाटी छोडेर म चाहिँ जाँदैछु मेरो बाबुको मिटिङमा। के कस्तो हुन्छ त्यहाँ मिटिङ गरेको त म देखाउन सक्दिनँ होला, तर पनि म हजुरहरूलाई सानसानो क्लिप भने देखाउनेछु है त। जाँदैछौँ हामी मिटिङमा बाबुहरूको। फर्स्ट टाइम युकेजी पुगेपछि मिटिङ हुँदैछ। अब के भन्ने हो, कस्तो भन्ने हो। दुईवटा सिफ्टको मात्रै अहिले होला, दुईवटा सिफ्टको त अझै पछि दिउँसो होला।
बालबालिकाको होलिस्टिक डेभलपमेन्ट भनेर हामीले जहिले पनि बालबालिकाको डेभलपमेन्ट भनेको रिडिङ राइटिङ हुँदैन। अब पढ्न जाने लेख्न जाने अब भए सकियो भन्ने सोच्छौँ नि त, तर उनीहरूको चाहिँ 6 एरियाज अफ डेभलपमेन्ट भनेर हामीले हजुरहरूले नर्सरीमा एलकेजीमा नानीहरूको एउटा पोर्टफोलियोको अगाडिपट्टि एउटा बुक जस्तो स्ट्यापलर गरेको एउटा पेज हेरिस्या होला, त्यसमा 6 एरियाज अफ डेभलपमेन्ट भनेर हामीले इन्डिकेटर्सहरू सहित हजुरहरूलाई दिएका थियौँ। र यसमा बालबालिकाको विकास भनेको एउटा चाहिँ पर्सनल सोसल इमोसनल डेभलपमेन्ट होइन, त्यसको लागि कस्तो किसिमको एक्टिभिटिजहरू गर्ने, पर्सनल सोसल इमोसनल डेभलपमेन्टको लागि बालबालिकालाई ह्याप्पी रहनु पर्यो, ग्रिटिङ्स गर्न जान्नु पर्यो, बच्चाहरूले आफ्नो मनमा लागेका कुराहरू सेयरिङ गर्ने, आफ्नो पालो पर्खिने जस्ता कुराहरू चाहिँ पर्सनल सोसल इमोसनल डेभलपमेन्टभित्र पर्छ। त्यस्तै गरी क्रिएटिभिटी डेभलपमेन्ट, उनीहरूमा भएको क्रिएटिभिटीलाई।
आज चाहिँ हामी बाबुहरूको मिटिङमा राम्रो बनाएर चाहिँ बाबुहरूको क्लास चाहिँ यस्तो छ ल। हाम्रो आदवनहरू पढ्ने क्लास युकेजी ल्याभेन्डर कस्तो राम्रो लाग्यो मलाई जे होस् है। हाम्रो आदवनले यति स्टार पाइसकेछ फर्स्ट नम्बरमा रिवार्ड चार्ट। यस्तो राम्रो क्लास रहेछ ल। मेरो आदवनहरूको क्लास चाहिँ यही नै हो, हाम्रो बाबुहरू पढ्ने क्लास चाहिँ यही रहेछ। फाइनल्ली ल ल हाम्रो चाहिँ मिटिङ पनि सक्यो। कति 1 बजे, 10 बजे गएको, 1 बजे हाम्रो मिटिङ सकेर हामी चाहिँ आउँदैछौँ। अहिले त कस्तो लाग्यो तपाईँलाई हाम्रो मिटिङ?
एकदम राम्रो।
मेरो साथीको मम्मी, हाम्रो चाहिँ छोरै छोरा, ए छोरा,
मेरो साथीको होइन, छोराको छोरा,
मेरो पनि साथी छोरा, छोरा पनि साथी होइन,
छोराको साथी साथी, आमाको पनि साथी साथी,
अनि साथी साथी। हाम्रो चाहिँ उसको नि उहाँको नि दुईवटा छोरा, मेरो नि दुईवटा छोरा, Same same.
सेम सेम।
Finally साथीहरू म चाहिँ मेरो बाबुको मिटिङ सकाएर पनि घरमा आइसकेको छु। फाइनली 1 बजिसक्यो, 1:30 हुन लागिसक्यो। अब आदवनको चाहिँ के कस्तो थियो अब रिभ्यूहरू होइन, अब क्लासमा कस्तो बिहेभियर गर्छ, फ्रेन्डहरूसँग कस्तो गर्छ, कसरी घुलमिल हुन्छ, खेल्ने कुरामा झगडा गर्छ गर्दैन, कतिको खानाहरू खानुहुन्छ भनेर सबै विषयमा सोधपुछ गरेँ। सबै ठिकै नै रहेछ, राम्रो रहेछ, पढाइ पनि राम्रो रहेछ। एकचोटि भनेपछि उसले चाहिँ फ्याट्ट बुझिहाल्छ अरे, दिमागमा टिपिहाल्ने, त्यस्तो राम्रै लाग्यो। घरमा पनि राम्रै नै छ, पढ्ने लेख्ने त्यस्तो कुराहरूमा चाहिँ उसलाई धेरै कचकच गरिराख्नु पर्दैन, पढ सानो लेख सानो भनिराख्नु पर्दैन। उसले चाहिँ आफ्नो होमवर्क सकाउने, रिड गर्ने, बिहान उठेर पनि सानो एकछिन रिड गर्नु भन्छु मैले, एकछिन रिड गरेर स्कुल जानुहुन्छ। त्यस्तो राम्रो नै छ, त्यस्तो नराम्रो भन्ने केही पनि छैन। आज मिटिङमा पनि त्यही नै कुराहरू भयो, धेरै कुराहरू सिक्यो पनि, म्यामहरूले पनि धेरै कुराहरू सिकाइसक्यो। हामी प्यारेन्ट्सहरूले पनि अझै धेरै कुरा सिक्न बाँकी नै हुन्छ। आफ्नो बच्चाहरूको लागि गुड प्यारेन्ट्स बन्नको लागि चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यही कुराहरू हामीले पनि स्कुलबाट म्यामहरूसँग धेरै कुराहरू सिक्दै नै छौँ। त्यो भएको हुनाले आजको मिटिङ चाहिँ मलाई एकदम उपलब्धिमूलक नै लाग्यो। नयाँ नयाँ सिटमा सेसनमा बसेर हामीले चाहिँ नयाँ ठाउँमा बसेर मिटिङ गऱ्यौँ। आज चाहिँ नयाँ ठुलो हल, नयाँ हल बनेको रहेछ, खुसी पनि लाग्यो। यति भन्दै आजको मेरो भ्लग अब यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much भन्दै मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो भ्लग एन्ड गर्न चाहन्छु। Thank you so much, love you all, bye bye.